आउँदैछ। हजुर,
सर, यो जुन चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले जुन यो हाम्रो यो त्रिवीमा जुन ट्रान्सप्लान्ट गरिरहनु भएको छ नि, यसले के सन्देश दिन्छ त आम नेपाली जनतालाई?
हामी सुस्वास्थ्यको कामना गर्न आएको छौँ।
हजुर।
अब शुभ रहोस्, सुस्वास्थ्य पनि उहाँलाई प्राप्त होस्, त्यही शुभकामना व्यक्त गर्न आएको।
हाम्रा चिकित्सकप्रति नै हामीहरू विश्वास नेपालीहरूको नहुने गरिराखेकोमा र अब असाध्य रोगहरू पनि देशमै उपचार हुन्छ र हाम्रा नेपाली चिकित्सकहरू त्यसमा सक्षम छन् भन्नेको एउटा प्रमाण हो। यो सबैको लागि खुसीको कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार। काम गर्न सुरु गर्यो, किनकि पिसाब सुरु भयो, पिसाब आयो र उहाँ अलि होसमा पनि आउन थाल्नु भएको छ। सबै अङ्गहरूले राम्रो काम गरेको कुरा डाक्टरहरूले बताउनु भएको छ।
कति समय यहाँ रहने कुरा छ?
अब त्यो त ठ्याक्कै अहिले भन्ने छैन, तर उहाँको इच्छा शक्तिले त उहाँ त 5 दिनमै जान्छु भन्नु छ, सम्भवतः उहाँ 5 दिनमा पनि जान सक्नुहुन्छ।
तन्दुरुस्तीका साथ अगाडि रिसार्ज हुने कुरा बुझ्यो होइन?
एकदमै।
Thank you.
यहाँहरू सबैलाई बधाई छ।
हस्,
आभार व्यक्त गर्नुपर्छ। यसले सन्देश के गएको छ त देशभरि भने नेपालमा उपचार हुन सक्छ, नेपाली डाक्टर पनि सक्षम छन्, त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन, यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ भन्ने
त्यो पनि नेपालका नेताहरूले पनि यही गर्दा हुने रहेछ भन्ने जस्तो नि भयो।
कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उनले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल, यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस हुनु पर्यो, नत्र त यहीँ गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैनथे, विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे। र हामीले चाहिँ यो मृगौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ। त्यस कारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो, प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो। उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ नि व्यक्त गर्न चाहन्छु।
अब कति समय यहाँ रहने कुरा डाक्टरले भन्नुभयो?
त्यस्तो आजै भनिसक्नु भएको छैन, लगभग चाहिँ नि हिजो अस्तिसम्म कुरा गर्दा 4-5 दिन त रहनै पर्छ।
जस अब तन्दुरुस्तीका साथ यहाँ डिस्चार्ज हुने कुरा बुझियो।
त्यो कुरा डाक्टर साहेब भन्नुहुन्छ, मैले सायमी डाक्टरसँग पनि कुरा गरेँ।
जस यो कुरा नयाँ यो पोजिटिभ कुरा आएको छ नेपालमा। अब नेताहरू सबैले उपचार नेपालकै सस्तो भरपर्दो हस्पिटलमा गर्न सक्ने अवस्था आयो।
ठिक छ, यो कुराको ग्यारेन्टी, यो कुराको विश्वसता, विश्वसनीयता नै यही अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले देखायो, यहाँका डाक्टरको कदमले देखायो।
अबदेखि सरकारी पैसाले कुनै पनि नेताहरूले विदेशमा उपचार गराउने छन् कि छैन?
गराउनु हुँदैन कि यस्तै चाहिँ नि सरकारी अहिलेकै डाक्टर जस्ता टिमले, भरपर्दो डाक्टरी टिमले यहाँ यो कारणले हुन सक्दैन भनेर सबैलाई चित्त बुझ्ने रिजनेबल।
अहिले चाहिँ कस्तो छ? यति बेला हामीसँग आरसीजी हुनुहुन्छ, यहाँ बसेर लिन त नमिल्ने हो, बाहिर सुटुक्क कुरा गर्न लागिरहेको छु।
अहिले यति बेला भर्खरै अपरेसनमा संलग्न डाक्टरहरू निस्किएर डाक्टर अरुण सायमीले यहाँ बताउनु भएको विषयअनुसार फेरिएको मृगौलाले पिसाब फेर्न थालिसकेको अवस्था भनिसके पछाडि यो सबै नेपालीहरूको लागि एउटा सुखद विषय हो र शल्यक्रिया सम्पन्न भएको छ। डाक्टर प्रेम गेवालीले पनि यो एउटा हामी सबैको लागि एउटा अहोभाग्य प्राप्त थियो र हामीले त्यो काम पुरा गरिसकेका छौँ भनेर भन्नुभएको हुनाले अहिले हामी एउटा उत्साह जागेको छ। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण दोस्रोचोटि पनि सम्पन्न भएको छ। नेपाली जनतालाई उहाँले भन्नुभयो जस्तै गरी एक हप्ता पछाडि मन्द मुस्कान लिएर यो हस्पिटलबाट बाहिर निस्किनुहुनेछ।
त्यसै गरी समीक्षाको चाहिँ कस्तो छ? जुन बहिनीको चाहिँ स्वास्थ्य अवस्था, बहिनीको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अनि उहाँ त अहिले अब अपरेसन चलिरहेकै प्रक्रिया भएको हुनाले एउटा बिरामीको जस्तो हुन्छ त्यही अवस्थामा छ, तर प्रत्यारोपण सफल हुनु नै यो एउटा हाम्रो लागि उपलब्धिको विषय हो सम्पूर्ण नेपाल र नेपालीको लागि।
अहिले यति बेला चाहिँ हामीसँग हुनुहुन्छ एन महर। कस्तो भइरहेछ? भित्रबाट भर्खर बाहिर आइराख्नु भएको छ।
अपरेसन चलिरहेको छ। अब आधा घन्टामा सबै अपरेसन सम्पन्न हुन्छ भन्ने डाक्टरले सामान्य जानकारी गराउनु भएको छ।
अच्छा।
लगभग मृगौला प्रत्यारोपण गरेर पिसाब पनि पास भएको भन्ने र अत्यन्त उत्साहितपूर्वक डाक्टरले सुनाउनु भएको छ। एकदम सफलतापूर्वक अपरेसन प्रक्रिया अगाडि बढिरहेको छ।
अनि जुन बहिनीको चाहिँ अहिले कस्तो छ?
आधा घन्टामा सकिन्छ। उहाँको चाहिँ सक्यो। उहाँको चाहिँ त्यो मृगौला झिकेर उहाँको बाँकी अपरेसन पनि सकेर उहाँलाई पोस्टअपमा अघि नै राखिसक्यो।
हजुर।
अहिले चाहिँ प्रधानमन्त्रीज्यूको फिनिसिङ मृगौला प्रत्यारोपण गरिसकेर अब त्यो सबै चेक जाँचहरू गरेर अब आधा घन्टामा सबै काम सकिने चाहिँ जानकारी गराउनु भएको छ डाक्टरहरूले। अत्यन्तै राम्रोसँग भइराखेको छ, उत्साहजनक ढङ्गले डाक्टरहरूले जानकारी गराइरहनु भएको छ।
हामीलाई त खुसी पनि लागिरहेछ देशका एकदमै।
हजुर, हामी सबैलाई खुसीको कुरा हो यो। हामी सबै नेपाली जनतालाई, हामी जो स्वास्थ्य लाभको कामना गरिरहेका छौँ, हामी सबैका लागि खुसीको कुरा
यति बेला जताततै लाखबत्ती बाल्नेदेखि लिएर र पूजापाठ पनि भइरहेको छ र या
हो। यो स्वाभाविक थियो। एउटा युग व्यक्तित्वको, एउटा राजनेताको स्वास्थ्यका बारेमा यति यो प्रकारको चिन्ता हुने कुरा स्वाभाविक थियो। एउटा व्यक्तिको स्वास्थ्यसँग मात्र चिन्ता व्यक्त गरिएको कुरा थिएन, देशको भविष्यसँग होइन, एउटा युगसँग विकास र समृद्धिको बारेमा चिन्ता गरिएको यो चिन्ता थियो।
या
त्यस कारणले चाहिँ अहिले सबैको यो खालको कामनाले, यो खालको चाहिँ नि सदिच्छाले, सबैको चाहिँ यो खालको चाहिँ इन्सपिरेसनले प्रधानमन्त्रीज्यूको प्रत्यारोपण सफलतापूर्वक अगाडि बढिरहेको छ। हामी सबै खुसी छौँ सबैलाई।
र यो पहिलोचोटि नै होला जुन ठुला मन्त्रीहरूले चाहिँ यहाँ आएर चाहिँ हस्पिटलमा प्रत्यारोपण गरिराख्नु भएको छ।
हो, असाध्यै।
यो विषयलाई लिएर चाहिँ यो पार्टीले नै गर्वको कुरा प्लस यो देशकाले नै आफ्नो नेपालमा या
पार्टीले मात्र होइन, सिङ्गो नेपाली जनताले, हाम्रो देशले गर्व गर्ने विषय हो यो। हाम्रो देशमा एउटा प्रवृत्ति थियो, एउटा जबरजस्त प्रवृत्ति थियो। भिआइपी भनिने मान्छेहरूले सामान्य रुगाखोकी लाग्दा, हाच्छिउँ आउँदा पनि विदेशका अस्पतालहरू धाउन पर्ने, जसले गर्दा हाम्रो देशलाई निराश बनाउने, जनतालाई निराश बनाउने, यो देशमा त केही पनि गर्न सकिँदो रहेछ, केही पनि हुँदो रहेछ भनेर सम्पूर्ण देशलाई निराश बनाइरहेको स्थिति थियो। अर्कातिर ठुलो पुँजी विदेश पलायन भइराखेको थियो उपचारका नाममा, होइन। यो कुरालाई चाहिँ सामान्य प्रधानमन्त्रीको इच्छा शक्ति, दृढ चाहिँ त्यो इच्छा शक्ति, त्यो अठोट, त्यो देशप्रतिको माया, सद्भाव, त्यो सबै कुराले चाहिँ चुनौती दिएको छ। र हाम्रो देशका डाक्टरहरू, हाम्रो देशका अस्पतालहरू, हाम्रो चिकित्सकीय पद्धति संसारमा कोहीभन्दा पनि कम छैन। जस्तोसुकै कठिन र कठोर चाहिँ अपरेसनहरू, शल्यक्रियाहरू पनि गर्न सम्भव छ, सफल पार्न सम्भव छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरेको छ, स्थापित गर्नुभएको छ।
उपचार नेपालमा भइराख्दाखेरि डाक्टरहरू पनि अभियसली नेपालकै हुनुहुन्छ होला, जो हेरिरहने दर्शकहरूलाई जति पनि नेताहरू बाहिर जाँदाखेरि।
हजुर, अफकोर्स नेपाल डाक्टर वरिष्ठ चाहिँ मृगौला यो नेफ्रोलोजिस्ट डाक्टर प्रेम गेवालीको नेतृत्वमा नेपाली डाक्टरहरूको टिमबाट नै शल्यक्रिया भइरहेको छ। यद्यपि उहाँको पहिलो शल्यक्रिया, पहिलो मृगौला र प्रत्यारोपणमा सहभागी भएका डाक्टरहरूको टोलीलाई पनि बोलाएको छ, सरसल्लाहका निमित्त, आवश्यक ब्याकअपका निमित्त भनिएको छ। उहाँहरू शल्यक्रियामा सहभागी हुनुहुन्न, शल्यक्रियामा सहभागी चाहिँ नेपालकै डाक्टरहरू हुनुहुन्छ र उहाँहरूले गरिरहनु भएको छ।
ओके,
हजुर, धन्यवाद। हस्, thank you, thank you.
Okay, thank you.
हामी चाहिँ सपना देख्न पनि छोडिसकेको, हामी चाहिँ मूर्छित भइसकेका युवा पुस्ता रहेछौँ। हाम्रा सपना पनि मरिसकेका रहेछन्। ती हाम्रा सपनाहरूलाई जगाउने प्रधानमन्त्री, नेपालको इतिहासमा चाहिँ अहिलेसम्मकै नभएको प्रधानमन्त्री जो आफ्नो दोस्रो चाहिँ मृगौला प्रत्यारोपण गर्न गइरहनु भएको छ, उहाँको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्नका निमित्त हाम्रो क्लास छोडेर 1.5-2 घन्टाको बाटो भए पनि, दुई तिनवटा गाडी चेन्ज गरेर भए पनि होइन, हामी चाहिँ त्यहाँ चाहिँ जानुपर्छ दाइ भनेर जसरी चाहिँ मेरा साथीहरू जो चाहिँ अहिले चाहिँ ट्रेन्डै चलेको छ विदेशमा जाने, पासपोर्ट बनाएर चाहिँ विदेश जाने, आइएल्स गर्ने, जिआरई गर्ने, त्यो छोडेर देश समृद्धिका लागि चाहिँ लडिरहनु भएका साथीहरू यहाँ हामी आएर चाहिँ प्रधानमन्त्रीको चाहिँ सुस्वास्थ्य दीर्घायु को कामना गर्नका निमित्त चाहिँ आएका छौँ। हस्, धन्यवाद।
करिब 3-4 घन्टा उहाँको अपरेसन गर्ने क्रममा यहाँ म लगायत हामी थुप्रै यहाँ बाहिर बसिरहेका थियौँ बिहानैदेखि। हामीलाई यो नेपालको सरकारी अस्पतालमा प्रधानमन्त्रीले यत्रो रिस्क मोलिरहनु भएको छ, देशको यत्रो प्रधानमन्त्री जस्तो मान्छे विदेशमै गएर राम्रोसँग गरेको भए पनि हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो भन्ने एक किसिमको डर हामी सबैलाई पर्नु स्वाभाविक पनि हो। किनभने हामीले नेपाली अस्पतालहरूलाई त्यति धेरै सुविधा सम्पन्न देखिरहेका छैनौँ। भौतिक रूपमा यहाँको तपाईँको विभिन्न कुराहरू हेर्दाखेरि, भौतिक पूर्वाधार हेर्दाखेरि हामीलाई त्यो कुरोले अलिकति छुन्थ्यो। तर प्रधानमन्त्रीले यो त्यसै उहाँले यो रिस्क लिनुभएको रहेनछ। उहाँले यो सबै कुराहरू नेपालका अस्पतालहरू साँच्चीकै अहिले राम्रो भएका रहेछन्, नेपालका अस्पतालहरूको सबै कुरामा नेपाली अस्पतालहरू अहिले अरूसँग प्रतिस्पर्धामा योग्य रहेछन् भन्ने कुरा प्रधानमन्त्रीले आफ्नै स्वास्थ्यको विषयमा लिएको रिस्क हेर्दा पनि थाहा भयो। नेपाली डाक्टरहरूलाई त्यसै अहिले हामीले भन्दै सुन्दै आएका कुराहरू चाहिँ के हो भने नेपालमा मेडिकल पढाइ राम्रो हुन्छ, यहाँ उत्पादन हुने विद्यार्थीहरू, यहाँका डाक्टरहरू राम्रा हुन्छन् भन्ने कुरा हामीले सुन्दै आएका थियौँ, तर यहाँका उपकरणहरू, यहाँका भौतिक पूर्वाधारहरू चाहिँ त्यति धेरै सबल छैनन्, पुराना छन्, के छन्, यस्ता कुरा हामीले सुन्दै आउँथ्यौँ। तर यो प्रधानमन्त्रीले दोस्रोचोटि मृगौला प्रत्यारोपण गर्दाखेरि नेपाली सरकारी अस्पताललाई गर्नुभएको भरोसाले अहिले साँच्चीकै नेपाली अस्पतालहरू पनि अब मूलधारमा आएका रहेछन्। विश्वका अन्य अस्पतालकै तुलनामा नेपालका अस्पतालहरूलाई पनि राख्न सकिने रहेछ भन्ने एक किसिमको विश्वास चाहिँ यो सफल मृगौला प्रत्यारोपण पछिको यो उत्साहले देखाएको छ भन्न चाहन्छु।
विकास कलेजमा कृषि सातौँ सेमेस्टरमा पढ्दैछु।
अहिले प्रधानमन्त्रीज्यूको अपरेसन हुँदैछ
हजुर।
दोस्रो पटक, के भन्न चाहनुहुन्छ?
हजुर। म प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष नेकपाका लाई अब शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको यो मृगौला प्रत्यारोपण सरल तरिकाले सजिलोसँग सफल होस् भन्ने कामना गर्दछु। हस् त, धन्यवाद।
अर्को एकजना आउनुहोस्।
बहिनीहरू कोही बोल्नु त?
अब एकजना आउनुहोस्, त्यसपछि तिनजना।
विकास कलेजमा कृषि सातौँ सेमेस्टरमा पढ्दैछु।
अहिले प्रधानमन्त्रीज्यूको अपरेसन हुँदैछ
हजुर।
दोस्रो पटक, के भन्न चाहनुहुन्छ?
हजुर। म प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष नेकपाका लाई अब शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको यो मृगौला प्रत्यारोपण सरल तरिकाले सजिलोसँग सफल होस् भन्ने कामना गर्दछु। हस् त, धन्यवाद।
अर्को एकजना आउनुहोस्।
बहिनीहरू कोही बोल्नु त?
अब एकजना आउनुहोस्, त्यसपछि तिनजना। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम पुष्कल शर्मा, मेरो घर सिन्धुपाल्चोक हो।
अहिले प्रधानमन्त्रीज्यू अपरेसन थिएटरमा हुनुहुन्छ, देशव्यापी रूपमा उहाँलाई स्वास्थ्य लाभको कामना पनि गरिरहनु भएको छ सबै आम नागरिक, कार्यकर्ता, शुभचिन्तकहरूले, तपाईँ के भन्नुहुन्छ?
यो मुख्य कुरा त श्रद्धेय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीले नेपालमै चाहिँ जुन ढङ्गबाट मृगौला प्रत्यारोपणको सुरुवात गर्नुभयो, यसले चाहिँ हाम्रो यो सिङ्गो मुलुकको राजनीतिक अभ्यासमा चाहिँ जुन ढङ्गबाट हिजोसम्म चाहिँ हाम्रा नेताहरू विदेशमा गएर उपचार गर्ने परम्परा चलिआएको थियो, त्यो परम्परा चाहिँ आजबाट चाहिँ भङ्ग भएको छ र मुलुकमा सम्मानित व्यक्तिहरू, भिभिआइपी भनिएका व्यक्तिहरू र मुलुकका चाहिँ ठुल्ठुला ओहदामा रहने व्यक्तिहरूले चाहिँ राज्यको ढुकुटी चाहिँ समाप्त पार्दै विदेशमा गएर जुन ढङ्गको हिजोको चाहिँ उपचार गर्ने हाम्रो प्रणाली पद्धति थियो, त्यसबाट चाहिँ आजबाट चाहिँ हामी चाहिँ मुलुकमा नै नेपालमा नै उपचार गर्न सम्भव छ र नेपाली चिकित्सकहरू र हाम्रो राष्ट्रको पनि जनशक्ति चाहिँ सही ठाउँमा चाहिँ प्रयोग हुँदैछ भनेर चाहिँ आजबाट हामीले जुन ढङ्गको आत्मसन्तुष्टि प्राप्त गर्दैछौँ, यसले चाहिँ हाम्रो युवा वर्ग, हाम्रो चाहिँ साथीहरू यसलाई चाहिँ ठुलो ऊर्जा प्राप्त गरेको छ। र हामीले त्यस कारणबाट पनि यदि सम्मानित प्रधानमन्त्रीज्यूको विदेशमा चाहिँ मृगौला प्रत्यारोपण हुन्थ्यो भने चाहिँ हामी यसरी संलग्न हुन सक्दैनथ्यौँ। हाम्रो चाहिँ एउटा सामान्य चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना मात्रै हुन्थ्यो र हामी चाहिँ भेट्न जाने आउने कुरा चाहिँ हुन्न थियो। यसले चाहिँ के ट्रेन्ड देखाउँछ भन्दाखेरि अब चाहिँ हाम्रा अरू नेताहरूको पनि उपचार चाहिँ राष्ट्रमा नै होस्, राष्ट्रमा चाहिँ अब चाहिँ समृद्धिको ढोका खोल्नको लागि चाहिँ राष्ट्रमा नै अब हाम्रा हस्पिटलहरू चाहिँ अब विस्तार गर्नुपर्छ, हाम्रा चाहिँ भिभिआइपीहरूको उपचार चाहिँ राष्ट्रमा नै गराउनुपर्छ भन्ने चाहिँ त्यो ट्रेन्ड देखाउँछ। र सम्मानित अध्यक्ष एवं देश मुलुकको प्रधानमन्त्रीज्यूको चाहिँ यसमा भइराख्दाखेरि चाहिँ उहाँले अस्ति पनि भिडियो सन्देश सार्वजनिक गर्दै भन्नुभयो, उहाँ चाहिँ एकदम हर्षित हुनुहुन्छ र मुलुकमै उपचार गराउँदाखेरि चाहिँ उहाँ चाहिँ आफैमा चाहिँ आत्मसम्मान प्राप्त भइरहेछ, आत्मसन्तुष्टि प्राप्त भइरहेछ। यस कारणबाट पनि प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभ रहनेछ र अहिले जुन थिएटरमा हुनुहुन्छ, अहिले उहाँको अपरेसन चलिरहेको छ, उहाँ सफल भएर निस्किनुहुन्छ र हिजोका दिनभन्दा पनि अब चाहिँ आगामी दिनमा चाहिँ प्रधानमन्त्रीज्यूले सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानलाई चाहिँ अझै गम्भीरताका पूर्वक अगाडि बढाउँदै मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने चाहनालाई चाहिँ अझै व्यापक ढङ्गबाट र अझै जनस्तरसम्म र अझै।
इन्ट्रोडक्सन, why किन यहाँनिर हुनुहुन्छ, सबै कुरा बोलिदिनुहोस्। हुन्छ,
मेरो नाम सिजन तिमल्सिना, मेरो घर चाहिँ धादिङ। म हालसालै आफ्नो क्लास सकेर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको लागि कामना गर्न आएको हुँ। र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली नेपालकै इतिहासकै अहिलेसम्मकै सबैभन्दा बढी आँटिलो प्रधानमन्त्री हुनुहुन्छ। उहाँ आफ्नो स्वास्थ्य यस्तो हुँदाहुँदै पनि देशको लागि उहाँ
कन्टिन्यू।
दिनरात नभनी खटिरहनु भयो, आफ्नो स्वास्थ्यलाई मतलब नगरिकन उहाँले यस्तो यस्तो काम गर्नुहुन्छ। तर नेपालीहरूले प्रायः नबुझेर उहाँलाई उडाइरहेका हुन्छन् के अरे पानी जहाजको। तर त्यो पानी जहाज खासमा त रियलमा आयो नि त नेपालमा।